विस्तारमा हाम्रो पार्टीभित्रको, हाम्रो पार्टीको इतिहास, यो निर्माणको इतिहास र यस क्रममा निर्वाह गरेका भूमिकाहरूबारे सविस्तार बताइसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याउन चाहन्न। जनता समाजवादी पार्टी त्यत्तिकै लहरमा निर्माण भएको पार्टी होइन। त्यसो त पार्टीहरू भनेका आफै साध्य होइनन्। पार्टी भनेको निश्चित लक्ष्य प्राप्त गर्ने साधन हो। नेपालमा 7 साल आसपास राणाशाही निरङ्कुश तन्त्रका विरुद्ध, जानीय शासनका विरुद्ध लड्ने क्रममा नेपाली काङ्ग्रेस पार्टी बन्यो, स्थापित भयो र अहिले पनि देशमा एउटा प्रमुख शक्तिको रूपमा विद्यमान छ। एउटा व्यक्तिगत स्वतन्त्रता, खुला बजार अर्थतन्त्रमा विश्वास गर्ने एउटा पुँजीवाद पक्षधर त्यो पार्टीको आफ्नो स्पेस छ, थियो, छ अहिले पनि। त्यसपछिको कालखण्डमा समानताको नारा दिएर नेपालका वर्गीय उत्पीडनका विरुद्धमा नाराहरू दिएर कम्युनिस्ट पार्टीको स्थापना भयो, विभिन्न घटकहरू बने र अहिले त्यसैको विरासत स्वरूपमा मूलत एमाले र पछिल्लो चरण म लगायतका साथीहरूले राजतन्त्रलाई अन्त नगरेर सामन्तवादलाई अन्त नगरेसम्म देशमा लोकतन्त्र पुरा हुँदैन भनेर हामीले जुन माओवादी पार्टी मार्फत एउटा जुन विद्रोह सङ्गठित गऱ्यौँ, त्यो पार्टी पनि अहिले प्रचण्डजीहरूको नेतृत्वमा प्रमुख शक्तिको रूपमा विद्यमान छ। त्यो सँगसँगै यो पुराका आन्दोलनको रूपमा मधेसमा जनजाति बाहुल्य क्षेत्रहरूमा आन्दोलन भए, विद्रोह भए र तिनका वाहक पार्टीहरू बने। तर हामीले 2072 सालमा संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएपछि नेपालमा 7 सालदेखि 72 सालसम्म बनेका पार्टीहरू मूलत पुरानो राज्य सत्तालाई बदलेर नेपालमा एउटा लोकतान्त्रिकरणको प्रक्रिया पुरा गर्नको निम्ति थिए। त्यसले तिनीहरूले मूल रूपमा त्यसलाई पुरा गरे। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाबाट बन्नु भनेको नेपालको एउटा कालखण्डको पूर्णता थियो, सापेक्ष पूर्णता थियो, तर त्यसमा केही अपूर्णताहरू थिए। म आफै संविधान सभाको संवैधानिक राजनीति संवाद समितिको सभापतिको हैसियतले मैले त्यही दिन 72 साल असोज 3 गते संविधान सभा बाहिर आएर भनेको थिएँ, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। भरि यस अर्थमा छ, यो नेपाली जनताले आफ्ना चुनिएका प्रतिनिधि मार्फत नेपाली इतिहासमा पहिलोचोटि बनाए। योभन्दा अगाडि बनेका संविधानहरू राजा प्रदत्त संविधान थिए, यो मात्रै पहिलो एउटा संविधान थियो। राम्रो भए पनि नराम्रो भए पनि नेपाली जनताले बनाएका थिए। त्यसैले यो आधा गिलास भरिएकै हो। तर आधा गिलास खाली फेरि किन थियो भने यो देशका जुन विभिन्न जाति, भाषिक, क्षेत्रीय समुदायहरू थिए, विभिन्न राष्ट्रियताहरू थिए, नेपाललाई संविधानतः नै एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त राज्य भनेर जुन परिभाषित गरिएको छ, ती जाति र भाषाहरूको आफ्नो पहिचान र अधिकार सहितको सङ्घीय राज्य प्राप्त भएको थिएन। सङ्घीयता त थियो तर त्यो पूर्ण रूपमा थिएन। त्यसको सँगसँगै हामीले विगतको जुन संसदीय व्यवस्था हो, बेलायतबाट नक्कल गरिएको त्यो संसदीय व्यवस्थाले नेपालमा सधैँ अस्थिरता मात्रै ल्यायो। त्यसैले यो संविधान सभाबाट बन्ने जुन संविधानले लोकतन्त्रको प्रत्याभूति गरेको छ, यो लोकतन्त्र हिजोको बेलायती मोडेलको संसदीय व्यवस्था होइन, योभन्दा अगाडि बढेको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो भनाइ थियो। त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद हाम्रो जस्तो देशको निम्ति उपयुक्त हुन्छ। देशको विविधतालाई सम्बोधन गर्नको निम्ति पूर्ण समानुपातिक संसद हुनुपर्छ। त्यसले सबै भाषा, जाति, समुदायहरूको, महिला, दलित, जनजातिहरू, मधेसीहरू सबैको भावनाको समेट्छ र हामीले कार्यकारीलाई चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित गऱ्यौँ भने सङ्घमा, प्रदेशमा र स्थानीय तहमा त हामीले गरेकै छौँ, सङ्घ र प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी गऱ्यौँ भने त्यसले एउटा त असल सही मान्छे निर्वाचित गर्छ, दोस्रो त्यसले चाहिँ एउटा स्थायित्व दिन्छ र देशलाई छिटो विकास र समृद्धिको दिशामा लान सकिन्छ। त्यस अर्थमा यो संविधान अपूर्ण छ, आधा गिलास खाली छ भनेर हामीले भनेका थियौँ। र त्यसको सँगसँगै हाम्रो देश संसारको सबभन्दा गरिब देशमध्येमा अहिले पनि छ। संसारको प्रति व्यक्ति आम्दानी अहिले $13,000 छ। सबै अहिले करिब 8 अर्ब जनसङ्ख्या पुग्दैछ। त्यसलाई बराबर बाँड्ने हो भने विश्वका सबै मान्छेलाई $13,000 बराबर आम्दानी पुग्छ। तर नेपालको आम्दानी अहिले पनि जम्मा 1100 आसपास छ। अर्थात् विश्वको औसतको तुलनामा हामी अहिले पनि 10-11 गुणा गरिब छौँ हामी, औसतको तुलनामा, धनीको तुलनामा होइन। त्यसैले यो देशलाई यो गरिबीको दुष्चक्रबाट, बेरोजगारीको दुष्चक्रबाट 60-80 लाख मान्छे अहिले पनि विदेशमा छन्, ती युवाहरूलाई रोजगारी दिन, यो देशलाई हाम्रै जीवनकालमा समृद्ध बनाउन अब हामीले एउटा नयाँ विशेष अभियान चलाउनुपर्छ भनेर यो लोकतान्त्रिक अधिकारका आधा गिलास भर्ने र त्योभन्दा अगाडि बढेर देशलाई सुशासन र समृद्धिको दिशामा लिएर जाने यो कार्यभार पुरा गर्नको निम्ति अब हिजोका पुराना पार्टीहरूबाट हुँदैन, हामीले नयाँ ढङ्गको पार्टी निर्माण गर्नुपर्छ भनेर नै हामीले यो अभियान सुरु गरेका हौँ। हो, त्यसै क्रममा नै आजभन्दा 3 वर्ष पहिले हामीले यिनै विभिन्न समूहहरू जो थिए जसलाई वैकल्पिक राजनीति धार काङ्ग्रेस र कम्युनिस्टभन्दा वैकल्पिक बनाउने उद्देश्यले हामीले तत्कालीन सङ्घीय समाजवादी फोरम, नयाँ शक्ति पार्टी, राष्ट्रिय जनता पार्टी र मार्क्सवादी पार्टी लगायतका अन्य विभिन्न घटकहरूलाई हामीले जोडेर यो जनता समाजवादी पार्टी बनाएका थियौँ। यसमा कसको के भूमिका थियो म दोहोऱ्याउन चाहन्न। महेन्द्र यादवजीले स्पष्ट ढङ्गले भनिसक्नु भएको छ। खास गरी यो जनता समाजवादी पार्टी 2077 साल, चाहे 77 साल कि 78 साल, 77 साल जेठ 25 गते हामीले जुन निर्वाचन आयोगमा दर्ता गर्दै थियौँ, त्यहाँ नेताहरूको त्यो कचिङ्गल थियो, कति नम्बरमा को अगाडि हुने, को 1 नम्बर 2 नम्बर को हुने, घन्टौँ बहस भएको छ। नेताहरू गएर भागेर गएर कोही कता लुकिया छ, कोही कता लुकिया छ, यस्तो गाई जात्रा जस्तो भयो। र म त आफै एउटा तपाईँहरूको सद्भावले प्रधानमन्त्री भइसकेको मान्छे, मैले अहिलेसम्म कुनै पनि पार्टी नेतृत्व गर्ने त्यो लोभ जिन्दगीमा गर्दा पनि गरिनँ। एउटा राजनीति भनेको स्वेच्छाले गर्ने एउटा कर्म हो भन्ने मान्यता राखेँ। त्यसैले म आफैले चौथो नम्बर आफ्नो नाम लेखेर लो तपाईँहरू बस्नुहोस् भनेर पार्टी दर्ता भएको। त्यसरी जनता समाजवादी पार्टी दर्ता भएको। त्यसो नगरेको भए यो पार्टी दर्तै हुँदैन थियो, यो साथीहरूले भनिसक्नुभयो। त्यसपछि दोस्रोचोटि जब गत साल केपी ओलीले जुन संसद विघटनको जुन प्रकरण भयो, त्यस क्रममा पार्टीभित्र जुन विवाद भयो र विभाजनको जुन अवस्था आयो, त्यति बेलाको चाहिँ राजपा र सपाको बिचमा फेरि जुन विभाजनको स्थिति बन्यो, त्यति बेला माननीय महेन्द्र यादव लगायतका, रमेश यादव लगायतका साथीहरूले साथ नदिएको भए यो जसपा त्यति बेला फेरि गुम्थ्यो, यो अर्कोको हातमा जान्थ्यो, त्यो बहुमत अर्कोपट्टि थियो त्यहाँ। त्यति बेला पनि उहाँहरूले त्याग र बलिदान गर्नुभयो। त्यसले मैले यहाँ के भन्न खोजिरहेको छु भने, पहिलो त यो जनता समाजवादी पार्टी भनेको देशमा एउटा वैकल्पिक शक्तिको रूपमा हामीले स्थापना गरेको पार्टी हो र दोस्रो यसलाई निर्माण गर्नेदेखि लिएर यसलाई बचाउँदै अगाडि बढाउने मूल पङ्क्ति, नेतृत्वको मूल पङ्क्ति, नेताहरूको चाहिँ सङ्घ प्रदेश र स्थानीय तहसम्मका नेताहरूको मूल पङ्क्ति अहिले हामीसँग छ। त्यसैले यो बैठकको कति सङ्ख्या छ भन्ने भोलि निरूपण हुँदै जाला। मलाई विश्वास छ सङ्ख्याको बहुमत पनि हामीसँग छ। कथम कदापि यसको निरूपण हुँदै गएछ भने पनि वैचारिक हिसाबले यसको जुन मूल मर्म हो, सङ्घीयता, सुशासन, समृद्धि र समाजवादका जुन हाम्रा मूल आधार तत्त्व हुन्, जसको परिभाषा हामीले नै गरेका थियौँ, हो त्यो परिभाषा, त्यो आधार तत्त्वलाई बोक्ने, यो पार्टीलाई स्थापना गराउने र यो पार्टीलाई फुटको बेलामा पनि जोगाएर यहाँसम्म ल्याउने श्रेय हामीलाई छ। ती मानिसहरू हामी यहाँ छौँ। त्यसैले आज कसैले यो बैठक चाहिँ अवैध छ आदि भन्छन् भने तिनले जस्तो इतिहासलाई बङ्गाउने काम, झुट बोल्ने काम कसैले पनि गरेको छैन। यो म ठोक्का साथ यहाँ भन्न म चाहन्छु। पछिल्लो चरणमा किन अब बडो यो लुकाउने कुरै छैन। अब हामीले यहाँ यसरी बैठक गरिरहेका छौँ। अब अर्को हाम्रो कार्यकारिणी अध्यक्ष उपेन्द्र यादवजीले आफ्नै ढङ्गले उहाँ वीरेन्द्र बैठक बोलाइदिनु भयो। झट्ट विधान हेर्नुभयो भने त कार्यकारिणी अध्यक्ष उहाँ मात्रै हुनुहुन्छ अहिले। अर्को एउटा जुन पद थियो त्यसमा हामीले यो पार्टी हिमाल पहाड तराई मधेस जोड्ने पार्टी, विभिन्न जाति समुदायहरूको जुन आन्दोलनबाट आएका मानिसहरू हामी छौँ, त्यसको प्रतिनिधित्व गर्ने एउटा पार्टी हो। त्यसैले यो पार्टीलाई हाम्रो नेतृत्व पनि समावेशी र सामूहिक बनाउनुपर्छ भनेर मैले सुरुदेखि नै, अहिले भने होइन, कतिपयले बाबुरामले नेतृत्व खोज्यो अरे, मैले त त्यति बेला सुरुदेखि नै पार्टी एकता समाजवादी पार्टी बनाउने बेलादेखि, राष्ट्रिय जनता पार्टी बनाउने बेलादेखि निरन्तर भने यो साँच्चै नै यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने हो भने, हिमाल पहाड तराई मधेसको साझा पार्टी बनाउने हो भने यसका जुन विभिन्न जातिहरू छन्, भाषिक समुदायहरू छन्, तिनलाई क्लस्टरमा जोड्दा तिनवटा क्लस्टर मूलत हुन आउँछ। एउटा तिब्बती बर्मेली भाषा परिवार बोल्ने समुदाय, जाति, राष्ट्रियता जसलाई हामीले जनजाति भन्छौँ। अर्को तराई मधेसमा बसोबास गर्ने एउटा समुदाय जसमा मधेसी र थारू समुदाय पर्छ।
र अर्को पश्चिमी पहाडमा मध्य पहाडमा बस्ने खस आर्य समुदाय हो। यी तिनवटा मुख्य तिनवटा जुन जातीय क्लस्टर छन् र त्यसका महिला दलित त त्यसैका चाहिँ अङ्गहरू हुन्, तिनीहरूको प्रतिनिधित्व हुने गरी नेतृत्व समावेशी सामी बनाउनु पर्छ भन्ने मैले डे वानदेखि स्थापनाकालदेखि निरन्तर मैले भन्दै आएको थिएँ। र यो पार्टी बनाउने क्रममा पनि जब गत वर्ष पार्टी विभाजन भएर महेन्द्र ठाकुरजी अलगतिर गएपछि विधान त हाम्रो त्यही पहिलेकै छ। त्यो विधानमा दुईटा कार्यकारी अध्यक्षको प्रावधान छ, सङ्घीय परिषदको अध्यक्ष छ एकजना जो म छु, दुईटा कार्यकारिणी अध्यक्ष छ, एउटा उपेन्द्र यादव, महेन्द्र ठाकुर गएपछि त्यो एउटा खाली छ। र त्यहाँ मैले निरन्तर भने त्यसमा एकजना जनजाति समुदायबाट राख्ने एबिसिडी व्यक्ति जोसुकै होस्, जनजाति समुदायको एउटा कार्यकारी अध्यक्ष राखौँ। त्यसो भयो भने जनताले पनि बुझ्छ यो पार्टी कुनै समुदायको पार्टी होइन, यो पहाडिया पार्टी पनि होइन, यो मधेसी पार्टी पनि होइन, यो जनजाति पार्टी पनि होइन, यो सबै समुदायको चाहिँ प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टी हो, राष्ट्रिय चरित्रको पार्टी बन्छ भनेर प्रयत्न गरेँ। तर हाम्रा मेरा मित्र उपेन्द्र यादवजीको उहाँको के एउटा भय हो कि शङ्का हो कि पटक ज्यान गयो, उहाँले मान्नु आजसम्म मान्नु भएको छैन। तैपनि हामीले मान्यौँ, ल भइगयो भनेर मैले मान्दिएँ, साथीहरूले मान्नु हो, म त गर्नुपर्छ भनिराखेको थिएँ। तर त्यसको चरम दुरुपयोग गरेर अहिले उहाँ पार्टीको कार्यकारिणी समिति, केन्द्रीय समिति एकापट्टि छ, पछि साथीहरूले एउटा चाहिँ मुख्यालय बनाऊँ, हेडक्वार्टर बनाऊँ तिनजनाको भनेर पनि बनाइयो स्थानीय चुनावको मुखमा। तर त्यसको अहिलेसम्म त्यसको एउटा पनि बैठक भएन। अब कार्यकारिणी अध्यक्ष बनाइसकेपछि त बोलाउनु त उहाँले हो, विधानले त्यही भन्छ, उहाँले बैठकै नबोलाएपछि के गर्ने? त्यसपछि हामीसँग कार्यकारिणी समिति छ, त्यो कार्यकारिणी समितिको पनि बैठक बोलाउनु भएन। अहिले भनियो स्थानीय निर्वाचनपछि त 2 महिना समय बितिसक्यो नि, कुनै पनि बैठक बोलाउनु भएन। बाहिर मिडियाहरूमा आयो, उहाँले आफ्नो मान्छे राखेर चाहिँ बैठक बोलाउनु भयो भन्ने कुराहरू चाहिँ आयो। अब यस्तो पनि कहीँ तरिका हुन्छ? र त्यसपछि बैठक बोलाउनको निम्ति त म आफै सङ्घीय परिषदको अध्यक्ष छु, कभी सामान्य परामर्श त हुन्छ। महेन्द्र यादवजी लगायतका साथीहरू हुनुहुन्छ जो उहाँलाई अलिकति लाग्यो यी साथीहरूले मैले भनेको मात्रै मान्दैनन् भन्ने उहाँको मनको शङ्का हो नि। हामीले किन नमान्ने, राम्रो कुरा किन नमान्ने, मानेरै त आएको थियौँ नि। उहाँले बैठक खबरै नगरेको सत्य कुरा हो। मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरू बुझ्नु होला कताबाट। कहीँ कुनै यो बिचमा त्यो औपचारिक कुनै बैठक यसरी भएको छ भने भन्दैन होला। ल हामीलाई यदि बैठकको निम्तो आएर नगएको भन्ने पुष्ट गर्नुहुन्छ भने त्यो पनि हामी मानौँला, होइन, सत्य नै होइन, बैठक बस्ला छैन, हामी यहीँ छौँ, काठमाडौँमै छौँ, हामीले बोलाइएको पनि छैन। र अनि उहाँले अब वीरगन्जमा यो अहिले सधैँ यो काठमाडौँमा बैठक भइरहेकै थियो, हुनपर्छ भन्ने त होइन, त्यसो हामी सङ्घीयतामा गइछौँ, जहाँ गएर बैठक गर्दा पनि हुन्छ, तर यो गर्मीको बेलामा अलिकति सिजन मिलाउँदा पनि हुन्छ नि त। भने अहिले वीरगन्जमै गर्नुपर्ने त्यत्रो बाध्यात्मक कारण त केही पनि थिएन भने यसो बुझ्नुहोस्, तपाईँ आफै बुझ्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यस्तो तरिकाले हामीले जुन सपना देखेर वैकल्पिक शक्ति बनाउने, हिमाल पहाड तराई मधेस जोड्ने एउटा समावेशी पार्टी बनाउने र त्यसको बलमा देशमा एउटा सुशासन भ्रष्टाचार रोकेर यो देशलाई समृद्धिको दिशामा लैजाने भनेर जुन एउटा पार्टीको परिकल्पना गऱ्यौँ, त्यसमा एउटा गम्भीर कुठाराघात भइराखेको छ र अहिले यो बिन्दुसम्म आउँदा यो पार्टीमाथि ठुलो एउटा सङ्कटको बादल मडारिएको छ। हो, त्यसैलाई निवारण गर्नको निम्ति हामीले जुन यो बैठक बिस्तारी बैठक बोलाएका छौँ, यहाँ हामीले यो ऊ केही पनि नभनिकन सबै साथीहरूलाई केन्द्रीय समितिको मात्रै बुद्धि विवेकले पुग्दैन भनेर केन्द्रीय निकायका सबै साथीहरूलाई, जनवरी सङ्घका साथीहरूलाई, प्रदेशका साथीहरूलाई, अगुवा साथीहरूलाई बोलाएर तपाईँहरूको राय सल्लाह लिएर यसको समाधान कसरी गर्ने हाम्रो मकसद यो हो। अब हामीले छिटै नै अब यो अर्को सत्रमा हामीले जुन राजनीतिक प्रतिवेदन पेश गर्छौँ त्यहाँ हामीले त्यसबारेमा हामीले प्रस्तुत नै गर्नेछौँ र त्यसको शीर्षक त्यहाँ मैले पत्रकार साथीले नै बताइदिन सक्छु। हामीले शीर्षकै राखेका छौँ पार्टीको रूपान्तरण र पुनर्गठनबारे भनेका छौँ हामीले। भने त हामीले अहिले पनि रूपान्तरण खोजेका छौँ। रूपान्तरण भनेको के? जो विकृति विसङ्गतिहरू आयो भने त्यसलाई हटाएर र पार्टीलाई चाहिँ बलियो र सुदृढ बनाउने र आवश्यक पर्यो भने त्यसमा आवश्यक सङ्गठनात्मक परिवर्तन गरेर पुनर्गठन गर्ने भन्ने पो अर्थ लाग्छ। विभाजनको निम्ति हो, हाम्रो न कुनै मनसाय थियो, हामी आफैले बनाएको सङ्गठन पार्टी हामीले किन विभाजन गर्छौँ? आफैले जन्माएको सन्तानलाई बाबुआमाले किन मार्छन् भन्नुहोस् त? मार्छ कुनै बाबुआमाले आफ्नो जन्माएको सन्तानलाई मार्छ? मार्दैन। त्यसैले यो पार्टी हामीले जन्माएको हो र हामीले यसलाई फुटबाट जोगाएको हो र अहिले पनि यो पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्ने हाम्रो मनसाय हो।
म फेरि पनि साथीले भन्नुभयो, म मेरा मित्र उपेन्द्र यादवलाई अहिले पनि नतर्सिन, नडराउन, हिम्मतको साथ फेस गर्न, म वैधानिक ढङ्गले बैठक राख्न र सरसल्लाह गरेर विधिसम्म ढङ्गले बैठक राख्न उहाँलाई अहिले पनि चुनौती दिन्छु। र तपाईँले यो कुरा सुनिराख्नु भएको छ उहाँले कहीँबाट भने तपाईँले जुन अवैध ढङ्गले गलत मनसायका साथ आफ्नो गुटको मात्रै बैठक यो अपायकमा बेमौसममा तपाईँले उहाँलाई चाहिँ राख्नुभएको छ, त्यो बैठक तुरन्तै स्थगित गर्नुहोस् र यहाँ आउनुहोस्, हामीसँग सल्लाह गरेर, सबैसँग सल्लाह गरेर यहाँ आउनुहोस्। तपाईँले साथीले कन्भिन्स गरेर अर्को बैठक राखौँ, त्यो बैठकमा राखेर हामीले हाम्रा कुराहरू हामीले राख्छौँ। यदि हामीले साथीहरूलाई बुझाउन सकेनौँ, हाम्रो नियत खराब रहेछ भने तपाईँले त्यहाँ नङ्ग्याउनुलाई हामी तयार छौँ। तर तपाईँले विधि पद्धति प्रक्रिया तोडेर मनपरी ढङ्गले स्वेच्छाचारी ढङ्गले हरकत गर्दै जानुहुन्छ भने त्यसलाई वैधता दिन सकिँदैन, वैधता दिन हुँदैन। कोही साथीलाई लाग्यो त्यहाँ गए हुन्थ्यो नि भनेर, जब कसैको नियत गरेर खराब छ, विधि र पद्धति तोडेको छ, स्वेच्छाचारिता तन्त्रको उसको इतिहास छ, सबै साथीहरूले अहिले जो साथीहरू त्यहाँ जानुभएको छ, म त्यहाँ नाम नलिउँ, मनमनले म ती साथीहरूलाई पनि उहाँले पनि सुन्नुराखेको छ भने ममा भन्न उहाँलाई आग्रह गर्न चाहन्छु। उहाँले मसँग आएर हिजोसम्म उहाँले कति कुराहरू उहाँले गर्नुहुन्थ्यो, उहाँ साथीहरू मसँग एउटा रुन्ची अनुहार लाएर भन्नुहुन्थ्यो, हामी त्यो पार्टी बस्ने पक्षमै थिएनौँ, तपाईँ जस्तो एउटा स्वच्छ इमान्दार छवि भएको मान्छे बल्ल यो पार्टीमा समावेश भएर एउटा पार्टी बनिसकेपछि बल्ल हो यो पार्टी विधिमा चल्छ कि ठिक ढङ्गले जान्छ कि भन्ने हामीलाई आशा पलाएको थियो। उहाँबाट त हुँदै हुँदैन। उहाँको इतिहासै अत्यन्त निरङ्कुश प्रकृतिको, अत्यन्त सामन्ती प्रकृतिको, स्वेच्छाचारी प्रवृत्तिको, अपारदर्शी प्रवृत्तिको छ भन्ने यो शब्द उहाँ साथीहरूको, बरु मैले बेनिफिट एउटा शङ्काको लाभ उपेन्द्रजीलाई मैले दिएको। पार्टी एकता भएको समाजवादी पार्टी बन्ने बित्तिकै हाम्रो चाहिँ 2 नम्बर प्रदेश, त्यति बेला 2 नम्बर प्रदेश हो मधेस प्रदेश, जनकपुरमा ठुलो कार्यक्रम भएको थियो। त्यही कार्यक्रममा गएर मैले भनेको थिएँ, त्यति बेला भनेको थिएँ, बाबुराम भट्टराईको लक्ष्य भनेको नेपालमा एउटा मधेसी प्रधानमन्त्री बनोस्, एउटा जनजाति प्रधानमन्त्री बनोस्, एउटा महिला प्रधानमन्त्री बनोस्, एउटा दलित प्रधानमन्त्री बनोस्। त्यति बेला 3 वर्ष पहिले मैले भनेको थिएँ र पटक पटक पनि मैले त्यो भनिराखेको छु र आज पनि म फेरि भन्न चाहन्छु। त्यसैले मैले उहाँहरूले अगाडि जानुभयो, म पछि पर्छु कि भन्ने मेरो कुनै मनसाय होइन र कसैले त्यस्तो भ्रम फर्न खोज्छ भने त्यसमा कुनै सत्यता छैन। हामी यो पार्टीलाई यो वैकल्पिक पार्टीको रूपमा अगाडि बढाउने, एउटा राष्ट्रिय पार्टीको रूपमा अगाडि बढाउने र हाम्रो सङ्घीयता, सुशासन, समृद्धि, समाजवादका जुन हाम्रो कोर भ्याल्युजहरू छन्, मूल मान्यताहरू छन्, त्यसलाई एकताबद्ध ढङ्गले चाहिँ जोडेर काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको चाहिँ यो देशलाई जुन खाडलमा उनले हालेका छन्, जुन एउटा नयाँ ढङ्गले अहिले श्रीलङ्का अस्ति मात्रै देख्नुभयो, श्रीलङ्काको राष्ट्रपति प्रधानमन्त्री दुवै भएका छन्। ल भन्नुहोस् त कत्रो जात्रा होला भन्नुहोस् त, लाखौँ मान्छेले राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको कार्यालयमा आगो लगाउने, राष्ट्रपतिको कार्यालय कब्जा गरेर बसेको अवस्था यहीँ अगाडि छ भने हामी श्रीलङ्का त मैले दान्न खोजेको होइन, दक्षिण एसियाको निकै विकसित देश थियो, त्यहाँका केही नेताहरू यस्तै अहङ्कार, आफूले गरेपछि जे गरे पनि हुन्छ भन्ने जुन अहङ्कार पलायो, खास गरी त्यो राजापक्ष परिवार भन्ने जुन पछाडि आयो, त्यसले आफैले आफै एउटा दाजु प्रधानमन्त्री छ, एउटा राष्ट्रपति छ, अर्को चाहिँ अर्थमन्त्री छ, अर्को रक्षा मन्त्री छ गरेर जसरी चाहिँ उनीहरूले पुरै सत्ता त्यसरी कब्जा गरे र भ्रष्टाचारलाई यसरी चाहिँ उनीहरूले चाहिँ मौलन दिए र आसेपासे पुँजीवाद, क्रोनी क्यापिटलिजम भनिन्छ, जसरी तिनले विस्तार गरे, के अहिले नेपालमा त्यही भइरहेको छैन? त्यो सानो स्केल त्यही त भइरहेछ। यहाँ प्रत्येक पार्टीभित्र त्यही खालको आसेपासेवाद, क्रोनिजम हाबी छ। पार्टीभित्र पनि राज्य सत्तामा त छँदैछ, जो सत्तामा जान्छ त्यसले चाहिँ राज्य सत्ताको चाहिँ दोहन गर्ने, सत्तामा जाने भनेकै लुटेर धन कमाउने, त्यो धन खर्च गरेर चुनाव जित्ने, त्यसको बलमा फेरि राज्य, यो दुष्चक्रमा नेपाल फस्या छ। चाहे कम्युनिस्ट नाम गरेका पार्टी हुन्, चाहे काङ्ग्रेस नाम गरेको पार्टी हुन्, 40 वर्ष करिबदेखि त तिनकै त्यसो राज्य छ यहाँ। त्यसो भएको हुनाले नेपाल पनि त्यही गम्भीर एउटा सङ्कटमा छ। त्यसबाट मुक्त हुनको निम्ति, मुक्ति दिनको निम्ति नै यो हामीले एउटा वैकल्पिक पार्टीको हामीले परिकल्पना गरेका हौँ। र दुःखसाथ भन्नुपर्छ, यही वैकल्पिक भनिएको पार्टीभित्र पनि एउटा जुन ढङ्गको चाहिँ एउटा स्वेच्छाचारिता, निरङ्कुश तन्त्र र एउटा आसेपासेवाद, क्रोनिजम जुन ढङ्गले अगाडि बढ्दैछ र पार्टीका विधि पद्धति चाहिँ मिचेर आफ्नो मनपरी तन्त्र चाहिँ हाबी हुँदैछ, यसले अन्त्यमा पुर्याउने त्यही हो।
काङ्ग्रेस र एमाले माओवादीले अलिक ठुलो स्केलमा त्यो प्रयोग गर्लान्। यो जनता समाजवादी पार्टी यही रूपमा रह्यो, यसलाई रूपान्तरण गर्न सकिएन, यसलाई पुनर्गठन गर्न सकिएन भने यसको भविष्य पनि त्यही हो। सानो मात्रामा सानो क्लोन भन्छ नि, त्यो क्लोन मात्रै हो। काङ्ग्रेस कम्युनिस्ट माओवादी पार्टी र तिनका नेता र शैलीहरूको जुन ढाँचा र ढर्रा छ, यो पार्टीको पनि त्यस्तै हुने खतरा हामीले देख्यौँ। त्यसै भएको हुनाले त्यसलाई सच्याउन, त्यसलाई सुधार्न र त्यसलाई रूपान्तरण गर्न हामीले यो प्रयत्न गरेका छौँ। त्यसैले यस बिचमा अब हामीले केही समयपछि अब अर्को सत्रमा हामीले राजनीतिक प्रतिवेदन हामीले चाहिँ प्रस्तुत गर्छौँ। त्यो राजनीतिक प्रतिवेदनमा हामीले यसको नै समीक्षा गरेर हामीले कहाँ कहाँ त्रुटि भए र के के कारणले गर्दा पार्टी गलत दिशातिर गइरहेको छ र यसलाई कसरी सच्याएर जान सकिन्छ हो, त्यसैको एउटा प्रारम्भिक हामीले चाहिँ खाका प्रस्तुत गरेका छौँ। र तपाईँ साथीहरू जो यहाँ आउनुभएको छ, तपाईँले त्यसमाथि एउटा विहङ्गम ढङ्गले समीक्षा गरेर त्यसको चाहिँ चिरफार गरेर सुझाव सल्लाह दिनुहुनेछ र यही सुझाव सल्लाहका आधारमा हामी अगाडि बढ्नेछौँ। हामी अहिले यही गर्छौँ भने हाम्रो कुनै पनि त्यहाँ हाम्रो दाबी छैन। हामीले तपाईँहरूको के सल्लाह सुझाव हुन्, यो पार्टी ठिक छैन, ठिक दिशातिर गइरहेको छैन, यसको नेतृत्वले गलत गरेको छ भन्ने कुरा चाहिँ तपाईँ सबैले यहाँ नआउनुभएका साथीहरू जो भ्रममा परेर भोलि वीरगन्जतिर जाने होला, ती साथीहरूको मनले पनि त्यही भनिरहेको छ। त्यसैले तपाईँले आफ्नो ब्रह्मले, बुद्धिले, विवेकले देखेको कुराहरूलाई तपाईँले अभिव्यक्त गर्नुहोला र त्यही सुझाव सल्लाहको आधारमा हामीले यहाँ निर्णय गरेर जानेछौँ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हामीले एउटा वैकल्पिक पार्टी, एउटा वैकल्पिक विचार र शक्तिको हिसाबले पहिलो शक्ति बनाउने र यो देशलाई छिटै नै केही समयभित्र, अहिले त अब समयको चाप होला, चुनावको चाप होला, तर हामीले ठिक बाटो लिन सक्यौँ, यसलाई रूपान्तरण पुनर्गठन गरेर अगाडि बढाउन सक्यौँ भने केही समयपछि नेपालको चाहिँ एउटा प्रमुख शक्तिको रूपमा यसलाई स्थापना गर्ने यो हाम्रो चाहिँ लक्ष्य छ र त्यो सम्भव छ। त्यसको निम्ति तपाईँहरू चाहिँ एउटा अत्यन्त आत्मविश्वासपूर्वक एउटा आलोचनात्मक चेतसहित तपाईँहरूले बसेर छलफल गरेर सुझाव दिनुहुनेछ। यही तपाईँहरूसँग म आग्रह गर्दै अहिले म तपाईँहरूबाट बिदा हुन्छु र फेरि अर्को सेसन हाम्रो भेट हुनेछ।